नमस्कार दर्शक, नेपालको कम्युनिस्ट इतिहास लामो छ। नेपालका कम्युनिस्टहरूले एकले अर्कालाई कारवाही गर्न कुनै कसर बाँकी राख्दैनन्। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्ने हो नि, यसको इतिहासमा धेरै नेताहरू कारवाहीमा परे, पार्टीबाट निष्कासित भए र नेपाल कम्युनिस्ट पार्टी एमालेको इतिहासमा पनि वामदेव गौतम लगायत एकैचोटि धेरै नेताहरूलाई कारवाही गरेको उदाहरण हाम्रो देशमा छँदैछ। तर पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी एमालेमा केपी शर्मा ओलीको नेतृत्वमा पार्टी अगाडि बढिसकेपछि कसैले पनि विरोध गर्न पाउँदैन। किन, के कारणले? साँच्चीकै चिनिया कम्युनिस्ट पार्टीको सिको गरेको हो नेपाल कम्युनिस्ट पार्टी एमाले। केपी शर्मा ओली देशको शक्तिशाली प्रधानमन्त्री सी जिनपिङको पदमा हो। चिनिया कम्युनिस्ट पार्टीका शक्तिशाली नेताको पदमा, राष्ट्रपति सी जिनपिङको पदमा। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता भीम रावललाई पार्टी सदस्यताबाट हटाइयो। बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिना 6 महिनाको लागि निलम्बन। अब के होला त? भीम रावललाई किन हटाइयो? यसका पछाडि धेरै कारण छन्। एमालेको निष्कर्ष छ, भीम रावलले पार्टीमा बसेर अनुशासनहीन काम गरे, पार्टीको निर्णय मानेनन्, पार्टी नेतृत्वको आलोचना गरे, प्रधानमन्त्रीलाई गाली गरे र प्रधानमन्त्रीको विपक्षमा लागे भनेर एमाले भनेको छ। आज हामी यसबारेमा तपाईँहरूलाई विशेष खुलासा गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठक पुस 21 र 22 गते अनि सचिवालयको बैठकको निर्णयहरू आज बाहिर आइरहँदाखेरि सरकारको काम सन्तोषजनक रहेको र अझ थप प्रभावकारी बनाउनु पर्ने निष्कर्ष र पार्टीबाट कारवाही भइसकेपछि भीम रावल आक्रोशित हुनुभएको छ र उहाँले भन्नुभएको छ आफूमाथिको कारवाही एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश स्वेच्छाचारी तानाशाही मनस्थितिको उपज भएको प्रतिक्रिया दिनुभएको छ। र भीम रावल भन्नुहुन्छ अहिलेको अवस्थामा अब म चुप लागेर बस्दिनँ। भीम रावलले के गर्नुहोला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र केपी शर्मा ओलीको उहाँले किन विरोध गर्नुभयो र भीम रावलको भनाइ छ, 10औं राष्ट्रिय महाधिवेशनमा पनि मैले प्रतिस्पर्धा गरेँ, तर म प्रति पार्टी नेतृत्व जहिले पनि निरङ्कुश भयो। अनि भीम रावल भन्नुहुन्छ मैले नेतृत्वको आलोचना गरेँ, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार नेतृत्व अगाडि बढ्नुपर्छ भने अनि मलाई नै कारवाही गर्ने। अब के एमालेमा प्रतिस्पर्धा गर्न पाइँदैन? अब भीम रावलको राजनीति के होला? एमाले त हटायो साधारण सदस्यबाट पनि, अब भीम रावल कहाँ जानु होला? उहाँले साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी यस रोज्नु होला कि माओवादी केन्द्र रोज्नु होला कि अथवा कुनै नयाँ पार्टी खोल्नु होला? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र एमालेको भनाइ छ पार्टीभित्र बसेर कसैले पनि पार्टी नेतृत्वको विरोध गर्न पाउँदैन। अब एमाले लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि नबढ्ने निष्कर्षमा पुग्यो त एमालेमा साँच्चीकै विरोध गर्न पाइँदैन त। तर एमालेका नेताहरू र नेतृत्वको भनाइ छ भीम रावलले पार्टीभित्र बसेर पार्टीको हितमा कहिले काम गर्नु भएन, जहिले पनि पार्टीलाई खुइल्याउने, पार्टीलाई कमजोर बनाउने अनि सरकारको आलोचना गर्ने त्यही पार्टीमा बस्न मिल्छ, त्यसैले कारवाही गरेको एमालेको निष्कर्ष छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामी आज नेपाल कम्युनिस्ट पार्टी एमालेको मात्र कुरा गर्न चाहन्छौँ, देशको अहिलेको अवस्थाको बारेमा। अब के होला, भीम रावलका कदमहरूले के गर्ला पार्टीलाई? तर एमाले अब पार्टीभित्र नेतृत्वको आलोचना गर्नको लागि पनि ढोका बन्द गरिदिएको छ। अब एमालेमा बसेर कसैले पनि नेतृत्वको आलोचना गर्न नपाउने, आलोचना गर्यो भने पार्टीको हित विपरीत जाँदाखेरि कारवाहीको भागीदार हुने। एमाले अनुशासनको डन्डा अब पार्टीभित्र चलाएको छ। जनताको बहुदलीय जनवादका व्याख्याता होइन केपी शर्मा ओली, मदन भण्डारी पछि साँच्चीकै एमाले बहुदलको कुरा गर्दा, बहुदलीय जनवादको कुरा गर्दा केपी शर्मा ओली नै सूत्रधार हो। मदन भण्डारीको जनताको बहुदलीय जनवादको व्याख्याता केपी ओली नै हो।
तर आज आएर मदन भण्डारीको नीतिभन्दा पनि विपरीत गयो त्यो एमाले। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज भीम रावलको प्रतिक्रिया कुरा गर्दाखेरि हामीसँग उहाँले संक्षिप्त कुरा गर्नुभएको छ। जनता जान्न चाहन्छन् कार्यक्रमलाई उहाँले प्रतिक्रिया दिँदै भन्नुभएको छ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संविधानको व्यवस्था मर्म भावना विपरीत काम गर्नुभयो, त्यसैले मैले आलोचना गरेँ, अब म चुप लागेर बस्दिनँ भन्नुभएको छ उहाँले। त्यसैले म कारबाहीमा परे पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले अब कसरी जनताको बिचमा जाँदैछ, केन्द्रीय समितिको बैठकपछि एमाले देशभरि अब जनताको बिचमा गएर जनतासँग प्रश्नहरू सोधेर त्यो प्रश्नको जवाब एमाले खोज्दैछ। काङ्ग्रेस एमाले बीच भएको सहमति सत्ताको लागि नभई मुलुकको सङ्कट समाधानको लागि भएको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाइ छ। र सहकारी ठगी प्रकरणमा कसैलाई पनि नछोड्ने, जोसुकै होस् कारबाही गर्ने सञ्चार मन्त्री पृथ्वीशोभा गुरुङको जिकिर। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। सहकारी ठगी प्रकरणमा को को कारबाहीमा पर्ला त? अब नेपाली कङ्ग्रेसभित्र पनि यतिखेर सरकारको सबैभन्दा ठुलो समर्थक को? गगन थापा काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको छ, अब यो सरकारलाई कसैले ढाल्न सक्दैन, यो सरकारको आलोचना नगर्नुहोस् भित्री रूपमा उहाँले भन्नुभएको छ। र रक्षा कवच भन्नुभएको छ केपी शर्मा ओलीको गगन थापा शेरबहादुर देउवाको समर्थक र शेरबहादुर देउवासँग आगामी महाधिवेशनमा सहकार्य गर्ने तयारीमा हुनुहुन्छ गगन थापा। त्यो सम्भव छ? शेरबहादुर देउवाको उत्तराधिकारी को हुन्छ 15औं महाधिवेशनमा? आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर कङ्ग्रेस पार्टीभित्र अहिले सरकार ढाल्ने पक्षमा बहुमत छैन र शेरबहादुर देउवा केपी शर्मा ओलीसँगै मिलेर जान चाहनुहुन्छ र अहिले जस्तो सुकै परिस्थिति आए पनि सरकार नढाल्ने निष्कर्षमा पुग्नु भएको छ। र आज हामी क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्टको जन्मको बारेमा र उहाँ जन्मेको दिनको सम्झनामा आज विश्वभर क्रिसमस दिवस मनाइयो र नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरियो। र साँच्चीकै भने नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। तर पर्यटक क्षेत्रको कुरा गर्दा, पर्यटनीय क्षेत्रको कुरा गर्दा हाम्रो देशमा पर्यटकको लागि भने यतिखेर खुसी छ र हाम्रो देशमा पोखरामा, चितवनमा, काठमाडौँमा विभिन्न क्षेत्रमा व्यापारहरू पनि भएको छ, उत्साह पनि देखेको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आज हामी हाम्रो देशको जनताको पीडाको बारेमा, जनताका समस्याका बारेमा, जनताहरू धेरै पीडामा परेका छन्, रोजगारी छैन, विदेशमा जान थाले। मेरो आग्रह छ, अब यो देशका विद्यार्थीहरू विदेश नजानुहोस्, हाम्रै देशमा पढ्नुहोस्। विश्वविद्यालयसम्म स्कुल पढिसकेपछि कलेज, कलेज पढिसकेपछि विश्वविद्यालयसम्म पढ्न सक्ने शिक्षा, क्वालिटीको एजुकेसन हाम्रो देशमा छ, नभएको होइन। रोजगारी नभएपछि जनता समस्यामा हुन्छन्, समाजमा अपराधमा उलायो। बेरोजगारीको कारणले गर्दाखेरि मधेस प्रदेश त्यहाँ घर परिवारबाटै हत्या हुने क्रम बढेको छ। किन, के कारणले रोजगारी छैन? अनि मान्छेहरू लुटमा लाग्छन्, चोरी धन्दामा लाग्छन्, अपराधी क्रियाकलापमा लाग्छन्। यस्तो अवस्था छ देशमा। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आर्थिक अपराध धमाधम बढेर गइरहेको छ। रोजगारी नभएपछि मान्छे के गर्छन्? झगडा गर्छन्। के गर्छन्? हत्या गर्छन्। के गर्छन्? लुटपाट गर्छन्। के गर्छन्? एकले अर्कालाई थिचोमिचो गर्छन्। पैसा कमाउनको लागि जस्तो सुकै हत्कण्डा पनि अपनाउँछन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, केही समयको विश्रामपछि आउनेछु।